दर्शक महानुभाव नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो न्युजको युट्युब च्यानल। विशेषतः पछिल्लो समय सन्दीप लामिछाने, नेपाली क्रिकेटका एक खेलाडी सन्दीप लामिछाने र उनी केही समय अगाडि नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पनि थिए र उनी राष्ट्रिय टिममा अनुबन्धित थिए। यद्यपि उनलाई जबरजस्ती करणी र बलात्कारको आरोप लागिसकेपछि राष्ट्रिय टिमले सन्दीपलाई निलम्बन गरेको छ र यही विषयमा थप जानकारी, सन्दीप लामिछानेको पछिल्लो अवस्था, उनी कहाँ छन्, के गर्दैछन् र कस्तो छ अवस्था र नेपालमा अनुसन्धान प्रक्रिया कहाँ पुगेको छ भन्ने विषयमा जानकारी दिनका लागि हामीहरू उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, सन्दीप लामिछानेको यो विषयप्रति तपाईँहरूको धारणा पनि के के छन्, आफ्नो धारणाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् लागौँ आजको विषयवस्तु सन्दीपको अवस्था र नेपाल प्रहरीको अनुसन्धान के भइरहेको छ भन्नेतर्फ। बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका उनलाई नेपाल आउन साथ पक्राउ गर्ने गरी कालो सूचीमा राखेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अनुसार उनी जतिबेला पनि नेपाल आउन सक्ने हुँदा प्रहरीलाई अलर्ट गरिएको छ। विमानस्थलबाटै नेपाल आउने सम्भावना उच्च भएकाले जिल्ला प्रहरी परिसर काठमाडौँको पत्रचारपछि उनलाई कालो सूचीमा राख्न भनिएको कार्यालयका प्रहरी वरिष्ठ परीक्षक एसएसपी दिपेन्द्र घरती छेत्रीले जानकारी दिनुभयो। काठमाडौँ जिल्ला अदालतले उनलाई पक्राउ गर्न गत बिहिबार अनुमति दिएको थियो। पूर्जी जारी भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई कप्तानबाट निलम्बन पनि गरिसकेको छ। लामिछाने जुनसुकै स्थानबाट पनि नेपाल आउन सक्ने हुँदा प्रहरीले देशैभर पक्राउ गर्न पत्रचार गरेको छ। भदौ 6 गते उनी केन्यामा हुने टी20 खेल्नका लागि गएका थिए। त्यहाँबाट क्यारिबियन प्रिमियर लिग सिपिएल खेल्न उनी वेस्ट इन्डिज पुगेका थिए। क्यानले उनलाई निलम्बन गरेपछि लामिछानेले सिपिएल पनि खेल्न पाएनन्। गत शुक्रबार उनले फेसबुक मार्फत आफूले सिपिएल छाडेर केही दिनमै नेपाल आउने बताएका थिए। उनले आफूमाथि लागेको आरोपको सामना गर्ने र निर्दोष भएको बताएका थिए। लामिछाने नेपाल कहिले आइपुग्छन् भन्ने टुङ्गो लागेको छैन। उनी नेपाल नफर्किए इन्टरपोलको सहयोगमा उनलाई पक्राउ गरिने पनि प्रहरीले जनाएको छ। भदौ 5 गते काठमाडौँको एक होटलमा पुर्याएर 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको भन्दै लामिछाने विरुद्ध गत मङ्गलबार प्रहरी वृत्त गौशालामा जाहेरी परेको थियो। जाहेरी परेपछि प्रहरीले सोही दिन पीडितको स्वास्थ्य परीक्षण गराएको थियो। प्रहरीले घटनास्थलबाट प्रमाणहरू जुटाउने काम गरिरहेको जनाएको छ। प्रहरीले काठमाडौँको होटलबाट सीसीटीभी फुटेज पनि सङ्कलन गरेको छ। उनीहरू काठमाडौँको होटलमा जानुअघि भक्तपुरको नगरकोट स्थित होटलमा पनि पुगेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीले पछिल्लो समय सन्दीप लामिछानेको बारेमा अध्ययन गरेको विषय यति नै हो। सन्दीप लामिछाने अहिले पनि वेस्ट इन्डिज छन् या अन्य कुनै देश या त नेपाल आइसकेका छन्, यसबारेमा कुनै जानकारी छैन। अहिलेसम्म प्राप्त जानकारी अनुसार सन्दीप नेपाल फर्किएका छैनन्। सन्दीप नेपाल फर्किए लगत्तै उनलाई जुनसुकै ठाउँबाट पक्राउ गर्नका लागि नेपाल प्रहरीले निर्देशन दिइसकेको छ। यसैबीच सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। सन्दीप लामिछाने जुनसुकै बेलामा पनि नेपाल आउन सक्ने सम्भावनालाई मध्यनजर गरेर अध्यागमन विभागले कालो सूचीमा राखेको छ भने प्रहरीले आफ्नो निकायहरूलाई हाई अलर्टमा राखेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिम कप्तान सन्दीप लामिछानेमाथि यो वज्रपात परेको छ। यो विषयमा तपाईँहरूका आफ्ना धारणाहरू के के हुन सक्छन् कृपया तलको कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यससँग सम्बन्धित थप विवरणसहित हामी फेरि उपस्थित हुनेछौँ। तपाईँ हामीसँगै रहनुहोला।